चबुर्भके इनाम कुमारमोद्दिश्य गर्गो मे यदुवाच। यो मेरै पुत्र हो, तिमीहरूले पो छोराहरूलाई जहाँ नखाई नखाई लगेर मखन लगेर मथुरामा बेच्यौ, मैले त जुन मखन खुवाएको थिएँ। कछो मखनको बल बढियो, कछो गोपिनीको सहारा, श्री राधा ज्यू की कृपा से मैंने गिरिवर लियो उठायो। जहाँ मखानको बल बढेको छ मेरो पुत्रलाई मैले मखान दिएँ, नुहाउने घिउ दिएँ र त यो गोवर्धनलाई आज उठाएको छ। त्यति मात्रै होइन, गोपिनीहरूले पनि सहारा दिएका छन् यी कृष्णलाई। त्यति मात्र होइन, राधा रानीको पनि कृपा रहेको छ, त्यही भएर त्यो गोवर्धन उठाएको हो। यो त मेरो पुत्र नै हो भनेर नन्द बाबाले भनिदिनु भएछ। भनिदिन साथ यता इन्द्रले विचार गरे, जहाँ सुरभि नाम गरेकी गौ थिइन्, ती गौले पनि आज दुग्धद्वारा थुनद्वारा आज भगवानलाई सिंचित गरेछिन्। हेर्नुहोस्, सुरभि नाम गरेकी गौले गोवर्धन धृतिको समयमा जुन लागिरहेको थियो बाहिर ढकमक, जुन लागेको बेलामा एकादशीको दिन ओहो हेर्नुभयो झ्यालबाट यसो हेर्दाखेरि जुन लागेको थियो उज्यालो पो भइसकेछ, उठ्न गाह्रो भयो भनेर हतार हतार उठ्नुभयो, नुहाउनको निमित्त जानुभएछ। एकादश निराहार्य समभ्यर्चम जनार्दन स्नातं नन्दस्तु कालिन्द्या द्वादश्यां जलमाविशतः। जानुभयो गएर स्नान गर्नको निमित्त जहाँ यमुना नदीमा झर्लम्म पस्नु भएछ, वस्त्र सबै खोलेर पस्नु भएको एउटा गलबालुङहरूले देखेछन्, ओहो नन्द बाबा त जानुभएको थियो खोलामा, आज फिर्किनु भएन, कहाँ जानुभयो? हराउनु भयो नन्द बाबा। आएर कृष्णलाई खबर गरेछन्, हे कृष्ण, तिम्रा पिताजी नन्द बाबा त गएर खोलामा पस्नु भएको, खोलामा आउनै सक्नु भएन, खोलाबाट निक्लिनु भएन, अक्सिजन पनि लगेको थिएन, कसरी बाँच्नु भयो खोलाभित्र, बित्नु भयो होला तिम्रो पिताजी भनेर भन्दाखेरि कृष्ण सुइँ उठेर जानुभयो, गएर त्यही यमुना नदीमा चर्लम्म पस्नुभयो। अब बाउ खोज्न गएका छोरा, छोरो पनि आएन, बाउ पनि आएन, सबै गलबालुङहरू बसेका छन्, पानी बाहिरै छन्। हेर्नु, एक दिन भयो, दुई दिन भयो, आउँदै आउँदैनन्। हेर्नुहोस्, आज नन्द बाबालाई वरुणजीले लिएर जानुभएछ, किनकि रातिको समयमा जसले साँझ परेपछि स्नान गर्दछ, बिहान 3 बजीसम्म त्यो रातिको समयमा जसले स्नान गर्दछ भने वरुणजीको अपमान गरेको हुन्छ। त्यही भएर रातिको समयमा नुहाउनु हुँदैन है भनौँ, तर के गर्ने र, उहिलेका कुरा खुइले, कि कसो त्यसै हो। हेर्नु, भन्नुहोस् त राधे राधे। अनि रातिको समयमा स्नान गर्नु हुँदैन, साँझ परेपछि बिहान 3 बजेसम्म स्नान गर्नु हुँदैन। स्नान गर्यो भने वरुणजीको अपमान हुने गर्दछ। यहाँ वरुणजीको अपमान भयो, हेर्नुभयो झ्यालबाट उज्यालो भयो जस्तो लाग्यो, जानुभयो खोलामा पल पछि त हाल्नुभयो, पसेपछि वरुणजी आउनुभयो, लिएर जानुभयो। भगवान श्रीकृष्ण पनि जानुभएछ वरुणलोकमा। वरुणलोकमा गइसकेपछि वरुणजीले सम्मान गर्नुभयो, षोडशोपचारद्वारा पूजार्चना गर्नुभयो भगवान श्रीकृष्णको। पूजार्चना गर्दाखेरि भगवानले भन्नुभएछ, हेर वरुण, मलाई त पूजा गरिरहेका छौ, तर मेरा पिताजीलाई चाहिँ खाटामुनि किन हालेका, खाटामुनि किन हालेर राखेका भनेर भन्नुभएछ। वरुणजी छक्क पर्नुभयो, होइन कृष्ण, यी तिम्रै पिताजी हुन् त भन्दाखेरि किन होइनन् मेरा पिताजी, रातिको समयमा स्नान गर्न आउनुभयो, तिमीले लिएर आयो, यसो गर्नु हुँदैन थियो, हामी क्षमा प्रार्थी छौँ कृष्ण, हामीले चिनेनछौँ, तिम्रै पिताजी हुन् रहेछ भन्नुभएछ। हेर्नु, भन्न साथ भगवान श्रीकृष्णले आफ्ना पिताजीलाई पुनः वरुणलोकबाट फिर्काएर लिएर आउनुभयो। आज सबै गलवालहरू बसेका छन्। कृष्ण र कृष्णका पिताजी नन्द बाबा कतिखेर आउनुहुन्छ भनेर बसिराख्नु भएको थियो। आउन साथ कहाँ गयो, यत्रो दिन भइसक्यो, बितिसक्यो, हरायो होला भनेको त धन्न आयो भनेछन्। हेर्नु, भन्नुहोस् त राधे राधे। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। कहाँ गयो यत्रो दिन भन्दाखेरि भगवान श्री कृष्णले भन्नुभयो, हामी त वरुण लोक गएर आएका होइन, अनि खोलामा पसेका थियौँ, कसरी पुग्यौ वरुण लोक? रातिको समयमा स्नान गर्नुभएको थियो, मेरा पिताजीले वरुणजीको अपमान गर्नुभएको थियो। त्यही अपमान गरेका कारणले गर्दाखेरि वरुणजीले लिएर जानुभएको थियो। त्यही अनुरूप मैले फिर्काएर लिएर आएको भनेर कृष्णले भनिदिनु भयो। भनिदिन साथ सबै गलवालहरूले भन्न लागे, हे कृष्ण, हे कृष्ण, त्यो वरुण कस्तो रहेछ, हामी पनि हेर्न चाहन्छौँ, हामी पनि देख्न चाहन्छौँ भन्नुभएछ। गलवालहरूले यसरी भनेपछि सबैजनालाई वरुण लोक देखाउनको निमित्त लिएर जानुभयो कृष्णले। गलवालुहरूलाई भन्नुभएछ, हेर गलवालु हो, अब यही बस्ने हो कि यही वरुण लोकमा भन्दाखेरि हाम्रो ब्रज भूमि जतिको राम्रो भूमि यहाँ रहेन रहेछ, हामी यहाँ बस्दैनौँ, जहाँ हामी वृन्दावन धाममै जान्छौँ, ब्रजमै जान्छौँ भनेर भनेछन्। हेर्नु, भन्दाखेरि कृष्णले सबैजनालाई पुनः फिर्काएर लिएर आउनुभयो आफ्नै ब्रजवासीमा, आफ्नै जन्मभूमिमा। हामीलाई पनि मन लाग्यो हाम्रै पुर्खाको थलोमा चाहिँ लगाउन हौ पुराण भन्ने। हेर्नु, जे भए पनि कहाँ हो पार भन्दाखेरि ताप्लेजुङ, ताप्लेजुङको नाङखोल्याङ, नाङखोल्याङमा पनि घिमी बाटा घरे घिमिरे भनेपछि सबैले चिन्नुहुन्थ्यो। हामीलाई पनि मन लाग्यो आफ्नो पुर्खाको थलो, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। आफ्नो जन्म ठाउँ, आफ्नो ठाउँ त स्वर्गभन्दा पनि प्यारो हुन्छ। हेर्नुहोस्, त्यही प्यारो भएका कारणले गर्दाखेरि बिरामी भए पनि आज मन थियो ताप्लेजुङ जाने। हेर्नुहोस्, होइन डाक्टर साहब, म पहिला ताप्लेजुङ गएर आउँछु अनि मात्र मेरो उपचार गरिदिनुहोस् भन्नुभयो बुवाले। होइन होइन, हजुरलाई जसरी भए पनि ताप्लेजुङ जाने म बनाउँदछु भनेर हिजो बेलुका मात्रै बुबा आउनु भएको छ। हेर्नुहोस्, हामी धन्य रहेका छौँ जहाँ बुबाको सङ्कल्पद्वारा आज भागवत लागिरहेको छ। आज जब भगवान भागवतको असीम अनुकम्पा हुने गर्दछ, पितृहरूको आशीर्वाद हुने गर्दछ, अनि हामीलाई यो अवसर जुट्ने गर्दछ। हेर्नुहोस्, हाम्रा पितृहरूले भन्नुभयो, हजुरहरूले गएर भागवत लगाउनुहोस् पुर्खाको थलोमा भनेर पितृहरूले आशीर्वाद दिनुभयो। त्यही आशीर्वाद स्वरूप हामीले पनि आज 6 दिन भइसक्यो यहाँनिर भागवत श्रवण गरेका भने हाम्रा पितृहरू कति धन्य हुनुहुन्छ होला, जुन यही ठाउँमा बसेर हामीलाई हुर्काउनु भयो, हामीलाई जन्म दिनुभयो, हामीलाई यथाशक्ति पढाउनु भयो र।